वृन्दावनको मधुवनमा गएर समाधिस्थ हुनुहुन्छ। भगवानको कृपा भयो, समय बित्दै गयो। पहिलो महिनामा केवल कन्दमूल फलफूल खाएर ध्रुवजीले ओम नमो भगवते वासुदेवाय यो दिव्य मन्त्र जप गरिराख्नु भएको छ। बालक ध्रुवले दोस्रो महिना व्यतीत भयो, केवल आफै झरेका, आफूले मिहिनेत नगरी नटिपिकन आफै जो वृक्षबाट झरेका फलफूल खाएर तपस्या गर्नुहुन्छ। तेस्रो महिना प्रारम्भ भयो, केवल यमुनाको जलपान गरेर तपस्या गर्नुहुन्छ। चौथो महिना प्रारम्भ भयो, केवल प्राणायाम गर्नुहुन्छ, केवल प्राणवायुलाई स्वीकार गर्दै तपस्या गर्नुभयो बालक ध्रुवले। आज पाँचौँ महिना प्राप्त हुने बित्तिकै चराचर जगतको प्राणवायुमा जब समस्या आयो, श्वास प्रश्वासमा समस्या आयो, वायु बन्द भयो अरे देवी देवताहरूमा हाहाकार भयो, ऋषिमुनिहरूमा हाहाकार भयो। सम्पूर्ण देवी देवताहरू भगवान ब्रह्माजी भएको ठाउँमा गए। भगवान ब्रह्माले यसो ध्यान लगाएर हेरेको त एउटा कुनै क्षेत्रीय बालक तपस्या गर्दैछ। भगवान नारायणलाई समाचार पठाए। भगवान नारायणले भन्नुभयो, एउटा भारतवर्षमा एउटा क्षेत्रीय बालक ध्रुव मेरो तपस्या गर्दैछ, म छिट्टै गएर दर्शन दिन्छु, तपाईहरुको यो दुःख निवृत्ति हुनेछ, चिन्ता नलिनु। भगवान आउनुभयो। बालक ध्रुवजीले तपस्या गरेको ठाउँमा आएर यसो हेर्नुहुन्छ, ध्रुवजीले भगवानलाई अन्तर्हृदयमा धारण गर्नुभएको छ, आँखा बन्द गर्नुभएको छ, भित्र अन्तर्हृदयमा नारायणको स्वरूपको दर्शन गरिराख्नु भएको छ, मन्द मुस्कुराउँदै हुनुहुन्छ। भगवानको कथा सुन्दा, भगवानको भजन सुन्दा, भगवानको कृपाको अनुभव गर्दै गर्दा आँखामा हर्षका आँसु आउँदैनन् र शरीर रोमाञ्चित हुँदैन, शरीरका रौँहरू खडा खडा हुँदैनन् भने हामीले गरेको भक्ति व्यर्थ हुन्छ। राधे राधे। रुनुपर्छ भने ईश्वरको अगाडि। संसारीहरूलाई जति नै आफ्नो दुःख सुनाए पनि एकछिन चुकचुक गर्छ, अलि परतिर पुगेपछि यसो गर्नु पर्थ्यो, यसो गरेन ठिकै भयो भनिहाल्छ, भन्छ कि भन्दैन? यदि रुनुपर्छ, समस्या सुनाउनु पर्छ भने भगवानलाई, ईश्वरलाई। केही कमी कमजोरी भयो भने आफूभित्रै फर्किनु पर्यो। आफूभित्र फर्किँदा पनि भित्र त परमात्मै बस्नुभएको छ, छ कि छैन? यो जीवको सबैभन्दा नजिकको साथी भनेकै ईश्वर हो। उसलाई भेट्नको लागि घरको त के, मन्दिरको दैलोदेखि बाहिर पनि जानु पर्दैन, त्यो मन्दिर हो आफ्नै शरीर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। आफूभित्रै फर्किनु पर्यो नि त। आफ्नो केही गल्ती भयो, कमी कमजोरी भयो भने पनि आफूभित्र फर्किने, दुःख भयो भने पनि परमात्मालाई सुनाउने, आत्मचिन्तन गर्ने। हेर्नुहोस् है त, बालक ध्रुवलाई भगवानले दर्शन दिनु भनेर आउनुहुन्छ, भित्रको स्वरूपलाई निकाल्नुभयो, हटाइदिनु भयो भगवानले। ध्रुव झसङ्ग भई आँखा खोलेर अगाडि हेरेको त भगवान नारायण अगाडि नै आउनु भएको रहेछ। श्री नारायण भगवानको। अब बालक हुन् 5 वर्षका, बोल्ने हिम्मत छैन। हामीले जप गर्न बसेको बेलामा, तप गर्न बसेको बेलामा आँखा बन्द गऱ्यौँ, आँखा खोल्ने बित्तिकै भगवान कृष्ण त्यहीँ प्रकट हुनुभयो भने हामी पनि आत्तिन्छौँ नि, होइन कि आत्तिँदैनौँ? ओहो, हर्षका आँसु आउँछन् होला, रुन थाल्छौँ होला, बेहोस हुन्छौँ होला, के के हुन्छ हुन्छ। ध्रुवजीलाई त यस्तै भयो, बाणी आउँदैन, के बोलौँ। वेदले जसको स्तुति गर्दछन् र पनि इति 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 भन्दै नेति भन्दै यो पनि होइन त्यो पनि होइन भन्दै शून्यतामा पुग्दा पनि ईश्वरको सत्ता सकिँदैन। ईश्वर कहिल्यै शून्य हुँदैन। त्यही भएर ईश्वरलाई भनिन्छ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भूपाली ल ठिक छ। भागवतका श्लोकहरू सङ्गीतमा राग रागिनमा बोल्दा बडा आनन्द आउँछ। हजुरहरूलाई कथामा आनन्द आउँदैछ कि छैन? आउँदैछ। कहाँ आइपुगेन हो ती आनन्द? कहाँ आइपुगेन?
आफैभित्र है। आनन्द हामीभित्रै छ, सुख हामीभित्रै छ, ईश्वर हामीभित्रै छ। आफूभित्र रहेको आनन्दलाई बाहिर निकाल्नको लागि अलिकति साधना गर्नु पर्यो, तप गर्नु पर्यो, जप गर्नु पर्यो, भजन गर्नु पर्यो। जसरी भोजन बिना जीवन स्वस्थ रहँदैन, यस्तै भजन बिना पनि जीवन स्वस्थ हुँदैन, आनन्दमय बन्दैन। आज बालक ध्रुवलाई भगवानले दर्शन दिनुभयो। बालकले स्तुति गर्न खोज्छन् तर बाणी आउँदैन। भगवानले आफ्नो हातमा भएको पाञ्चजन्य नाम गरेको शङ्खलाई बालक ध्रुवको गालामा, कपोलमा स्पर्श गरिदिनु भयो। अब भगवानको हातमा या भगवानको साथमा जे छ त्यो सबै चैतन्य हो। स्पर्श हुने बित्तिकै जसरी एउटा बत्ती बलेको थिएन, एउटा मात्रै तार जोडेको, अर्को तारको स्पर्श हुने बित्तिकै लाइट जल्छ। यस्तै ध्रुवजीको सम्पूर्ण शरीरमा, इन्द्रियहरूमा त्यो दिव्य ज्ञान ज्योति प्रकट भयो, जसको मुखबाट समस्त ज्ञानहरू प्रकट भएका छन्। बालक ध्रुवले बडा सुन्दर स्तुति गर्नुभयो। योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयन्त्यखिल शक्तिधर स्वधाम्नः। अन्यां सहस्रचरणं श्रवणं त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हेर्नुहोस् है, यो श्लोक भागवतको प्रमाण हो कि हरेक मनुष्य आमाको घरबाट जन्म लिने बित्तिकै उति नै ज्ञानी हुन्छ, चाहे त्यो ब्राह्मणको सन्तान होस्, चाहे क्षेत्रीको होस्, चाहे वैश्यको होस्, चाहे त्यो शूद्रको होस्। ज्ञानको दृष्टिमा कोही पनि ठुलो सानो छैन, ज्ञानको दृष्टिमा कतै पनि भेदभाव छैन। यो भेदभाव भनेको कहाँबाट आएको भन्दा अज्ञानताबाट। बालक ध्रुवले स्तुति गर्दै भन्नुहुन्छ, यो अन्त प्रविश्य मम वाच, आज जुन शक्तिले म भित्र लुकेर बसेको बाणीलाई जगाइदियो, केवल भित्रीको जुन शक्तिलाई जगाउने व्यक्तिको आवश्यक छ, ज्ञानको आवश्यक छ। हामी सबै ज्ञानी छौँ, तर त्यो ज्ञानलाई बाहिर निकाल्नको लागि अलिकति साधना गर्नु पर्यो, भक्ति गर्नु पर्यो, शक्ति जगाउनु पर्यो, हो कि होइन भन्नु त? योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयन्त किल शक्तिधर स्वधाम्न। यति मात्रै कहाँ हो र, मेरा यी हातहरू, मेरा इन्द्रियहरू, यी सबैलाई तपाईँले आज जगाइदिनु भयो। बालक ध्रुवले बडा सुन्दर स्तुति गर्नुभयो, हे नारायण, आज तपाईँले मेरो लागि आउनु पर्यो, क्षमा गर्नुहोस् भनेर भन्दा भगवानले भन्नुभयो, बालक म प्रसन्न छु, वरदान माग, के को लागि तिमीले मेरो तपस्या गरेको हो? ध्रुवजीले भन्नुभयो, हे प्रभु, तपाईँ मलाई यदि केही दिन चाहनुहुन्छ भने म त्यो पिताको सिंहासनमा बस्न चाहन्छु। केटाकेटी बुद्धि, बालकको बुद्धि, त्यही राज सिंहासन माग्नु भएछ। भगवान हाँस्नुभयो, बालक ध्रुव, उत्तानपाद राजा तिम्रा पिता हुन्, पिताको सम्पत्तिमा छोराछोरीको त त्यत्तिकै हक भइहाल्छ, मागिराख्नु पर्दैन, आज दिएनन् भोलि पक्कै दिन्छन्। तर पनि तिमीले केटाकेटी बुद्धि भएको कारणले गर्दा थोरै त्यो राज्य माग्यौ, पिताको सिंहासन माग्यौ, म तिमीलाई त्योभन्दा धेरै दिन्छु भनेर भगवानले आशीर्वाद दिनुभयो। 36,000 वर्षसम्म तिमी यो पृथ्वीको राजा बन्नेछौ, मालिक बन्नेछौ। त्यस पछाडि अरू जति पनि मनुष्यहरू मरेर शरीरलाई यहीँ छोडेर परमधाम जान्छन्, तिमी चाहिँ आफ्नो शरीरलाई लिएर ध्रुवलोकसम्म जानेछौ, आशीर्वाद दिनुभयो। त्यही भएर त यो मर्त्यलोक, भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक देखि माथि सप्तऋषि मण्डल छ। सप्तऋषि लोकदेखि माथि रहेको ध्रुवलोकमा अहिलेसम्म पनि ध्रुव ताराको रूपमा ध्रुवजी चम्किराख्नु भएको छ। अटल सत्य बन्नुभयो ध्रुवजी। के को कारणले? 5 महिना भगवानको तपस्या गरेको कारणले। शरीर त जन्म लिन्छ, मरेर जान्छ भक्तजन, तर विचार मर्दैन, सिद्धान्त मर्दैन। मरेर जाने त शरीर हो। हामीले राम्रो कर्म गर्यौँ, संसारमा सुगन्ध आउने खालको कर्म गर्यौँ भने तपाईँको नाम मर्दैन, शरीर मात्रै मरेको हो। तपाईँको नाम अजर अमर अविनाशी हुन्छ।
आजसम्म पनि ध्रुवजीको कथा हामीले सुनिरहेका छौँ। आमाले एउटा ज्ञान दिनुभएको थियो, बालक ध्रुव अर्काप्रति नराम्रो नसोच, कहिलेकाहीँ अर्कालाई हिर्काउँछु भनेर फ्याँकेको ढुङ्गा आकाशतिर गएर भुइँमै झर्छ नि। अर्कालाई हिर्काउँछु भनेर फ्याँकेको ढुङ्गा यदि समुद्रमा, सागरमा, पानीमा झऱ्यो भने त्यहाँबाट तरङ्ग आउँछ, एउटा तरङ्ग गोलो हुँदै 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 त्यो तरङ्ग आफूतिर पनि आउँछ। त्यसले के शिक्षा दिएको त? आज जुन समय मेरो लागि खराब चल्दैछ उसको लागि सही चल्दैछ, त्यो समय सधैँभरि एकनास हुँदैन। त्यही भएर कहिले पनि कसैलाई बाणीले नबिजाउनु, सकेसम्म मिठो बोल्नु, नसके मौन बस्नु। एकचोटि भन्नु न राधे राधे। हजुरहरूलाई खिर मनपर्छ? खिर अचानक गुरुजीले यति मिठो कथा गर्दै त खिरको नाम कहाँबाट आयो? मलाई पनि कता कता याद आइहाल्छ हो। फेरि भक्तजनले चाहिँ ओहो गुरुजीलाई पो खिर खान मन लागेछ क्यार भनेर पकाइहाल्नु हुँदो रहेछ। त्यसो भनेको होइन, मैले उदाहरण दिएको। करेला मनपर्छ हजुरहरूलाई? करेला कस्तो हुन्छ? तितो हुन्छ। सबैलाई थाहा छ करेला तितो हुन्छ। फेरि कसैले सोध्नुभयो तितो कस्तो हुन्छ भन्दा उत्तर छैन। जसले खायो उसलाई त्यसको स्वाद थाहा छ। त्यो स्वाद भनेको बाणीको विषय होइन, त्यो हो अनुभवको विषय। चिनी कस्तो हुन्छ? गुलियो, सबैलाई थाहा छ। तर गुलियो कस्तो हुन्छ? कुनै उत्तर छैन। जसले गुलियो खाएको छ, मिठाई खाएको छ, उसलाई मिठाईको स्वाद थाहा हुन्छ, त्यो बाणीको विषय होइन। यस्तै ईश्वर पनि बाणीको विषय भन्दा पनि अनुभवको विषय हो, आत्मचिन्तनको विषय हो, भजनको विषय हो, भक्तिको विषय हो। अन्तरङ्ग वृत्तिद्वारा जगतलाई हेर्नको लागि हाम्रा दुईटा आँखा स्वस्थ हुनुपर्छ। दुईटा आँखाले देख्न सकेन भने चस्मा पनि लाउनु पर्छ, पर्छ कि पर्दैन? तर ईश्वरलाई हेर्नको लागि चाहिँ भएका दुईटा आँखा पनि बन्द गरेर आफूभित्रै पस्नुपर्छ। यसको मतलब हो ईश्वर बाहिर हुनुहुन्न, ईश्वर कहाँ हुनुहुन्छ? आफूभित्रै हुनुहुन्छ। त्यही भएर यो शरीर परमात्मा बस्ने सबैभन्दा सुन्दर मन्दिर हो। अब यो मन्दिर जस्तो शरीरलाई मन्दिर जस्तो पवित्र राख्ने कि दुर्गन्धित बनाएर राख्ने भन्ने कुरा कसको हो? अर्काको हो? होइन, आफ्नै हो। यति बुझ्यो भने कथा सबै बुझिन्छ, तर बुझ्यो भने काम लाग्दैन। राधे राधे। बुझ्नु पर्यो, बुझिनु भएन। सुन्नु पर्यो, सुनिनु भएन। सुन्यो भने त फेरि डाक्टरकामा जानु पर्यो, हो कि होइन भन्नु त? खिर सबैलाई मनपर्छ। एउटा घरमा छोरा त विदेश गएका रहेछन्, बुहारी अनि आमा बस्नुभएको रहेछ। आज आमा सासु आमालाई खिर खाने इच्छा भएछ। आमाले भन्नुभयो, बुहारी आज मलाई खिर खाने इच्छा भयो, घरमा गाई छँदैछ, दुध बिहानको राखेकै छ, मिठो खिर पकाउन भन्नुभएछ। बुहारीले पनि इच्छा थियो होला, हो आज आमाको मुखबाट खिरको कुरा आयो, बडा सुन्दर तरिकाले खिर पकाइन्। खिर जब अब कसैलाई अलिकति बाक्लो सारो सारो खिर मनपर्छ, कसैलाई गिलो। राधे राधे। मुखमा पानी आएको क्या हो? कुनै दिन भण्डारामा भक्तले पकाउनु होला, के को चिन्ता होइन? महाराज पनि हाँस्दै हुनुहुन्छ, कहाँ लुकेर बस्नुभएको हो? एकचोटि यहाँनिर आएर दर्शन दिनु न, धेरैले देख्नु भएको छैन आज तपाईँले। तपाईँलाई देख्नु भएन भने त फेरि पुराण कसरी सम्पन्न होला त? हामी त अब 7 दिनको लागि आएको फेरि गइहाल्छौँ। फेरि कहिलेकाहीँ भक्तले दया गरेर बोलाउनु भयो भने आउँछौँ। तपाईँ त यहीँको हुनुहुन्छ, भोलि कसैले यसो आउनु पर्यो है, चन्द्रप्रसाद महाराज आइदिनुहोस् न भनेर भन्दा त हजुर नै जानु पर्यो। त्यही भएर हजुरलाई भेट्न पनि भक्तजन आउनुभएको छ, हो कि होइन भक्तजन? नन्दुलाल गाउँतिर पनि जानुहुन्छ? यो यहाँ पुरानो हुँदैछ भनेर गोविन्द गुरुले मलाई समाचार पहिलोचोटि सुनाउनु भयो, यस्तो यस्तो हुनुहुन्छ। अनि एउटा फोटो पनि पठाउनु भएको थियो तपाईँको, ए मलाई खुसी लाग्यो। अनि दोस्रोचोटि नन्दुलाल गाउँबाट हाम्रो शिव भाइ अनि दिनेश भाइ मेरो घरमा पुग्नुभयो हिजो अस्ति भर्खर 20 तारिकको दिन, छोराको व्रतबन्ध थियो मेरो। ए त्यहाँ पुराण भन्न त तपाईँ पो आउनुहुने रहेछ भन्नुभयो उहाँले। कसरी थाहा भयो भनेको, हाम्रो गाउँमा हाम्रो सिपी महाराज आइराख्नुहुन्छ, उहाँले हामीलाई अनेक गुण लगाउनु भएको छ, कहिले मन्त्रपाठको लागि, कहिले फुकफाकको लागि, कहिले धामी धन्वन्तरीको लागि, सबैको लागि आउनुहुन्छ। हामी साह्रै मान्छौँ उहाँलाई भन्दा मलाई धेरै गर्व लाग्यो, खुसी लाग्यो। आफ्नै घरमा आफ्नै गाउँमा कथा भन्न जाँदैछु जस्तो लाग्यो। नन्दुलाल गाउँ मलाई त्यस्तै लाग्छ। राधे राधे। साह्रै माया दिनुभएको छ। यी यत्र यत्र थियो हामीले देख्दा उत्यो, अहिले त ठुला ठुला भएछन्। यो आत्मीयता मरेर लानु केही छैन। बुहारीले जब खिर पकाइसकिन्, खिर पस्किने बेला भयो, आमाले के भन्नुभएछ भने बुहारी त्यो पाकेको खिरमा 5वटा निबु ल्याएर कागती ल्याएर निचोर देऊ भनेर आमाले भन्नुभएछ। अब बुहारीले त्यो 5वटा कागती काटेर निबु काटेर खिरमा निचोर्दा खिर मिठो होला भक्तजन? सुन्ने बित्तिकै स्वाद हाम्रो मुखै बिग्रियो, खाँदा कस्तो होला? खिरमा कागती सुहाउँछ? सुहाउँदैन नि। हो त्यस्तै जति धर्म गरे पनि, सत्कर्म गरे पनि, जति नै पुण्य कर्म गरे पनि, जति नै तीर्थव्रत गरे पनि, जति नै दान पुण्य गरे पनि अर्कालाई वाणी रूपी वज्रले प्रहार गर्ने गरिन्छ भने पाकेको खिरमा निबु निचोरेको जस्तै हुन्छ। पाकेको खिरमा निबु सुहाउँदैन, यस्तै हुन्छ। त्यसले गर्दा सकेसम्म मिठो बोल्नु, सबैलाई सम्मान गर्नु हो। त्यसलाई चाहिँ अनादिकालसम्म इतिहास बनेर तपाईँको नाम रहिरहन्छ। अर्कालाई दुर्वचन बोलेर, अर्कालाई गाली गरेर, अर्कालाई दुःख दिएर बाँच्नु पनि के बाँच्नु हो? ध्रुवजीको कथाले हामीलाई यो सुन्दर ज्ञान दिएको छ। अगाडि गएर ध्रुवको वंशमा विभिन्न राजा महाराजा हुनुभयो, महाराज अङ्गद हुनुभयो, बेन भए जो अत्यन्त अभिमानको कारणले गर्दा म नै भगवान हुँ, यदि हे ऋषिमुनिहरू सन्त महापुरुषहरू तिमीहरू यज्ञ गर्छौ भने मेरो नामको यज्ञ गर, भगवान भगवान भन्ने कुनै तत्त्व छैन, भगवान मै हुँ भन्ने राजा पनि भए। ऋषिमुनिहरू रिसाउनु भयो, श्राप दिनुभयो, राजकुल नै नष्ट भयो। फेरि चिन्ता भयो, प्रजाको हित भएन। अब नराम्रो शासक रहे, प्रजाले दुःख पाए, शासक रहेनन् झन् साह्रो दुःख पाए प्रजाले, चोरी बढ्न लाग्यो, डकैत बढ्न लाग्यो, हत्या हिंसा बढ्न लाग्यो। ऋषिमुनिलाई फेरि चिन्ता भयो। ऋषिमुनि सन्त महापुरुषहरूलाई त्यत्रो धेरै चाहिएको छैन, आफूले कुनै सत्कर्म गरियो भने सबै भक्तको त्यसमा साथ होस्, अनि यसो कम्तीमा अन्तिममा सक्ने बेलामा घाटा नलागोस्। राधे राधे। त्यति नै हुन्छ साधु सन्तको इच्छा। अरू धेरै कमाएर राखौँ भन्ने इच्छा पनि हुँदैन जस्तो लाग्छ मलाई, हो कि होइन भक्तजन? जसरी हजुरले यहाँ आएर दानवीर दाता बनेर केही न केही केही न केही धर्मको खातामा नाम लेखाउँदै हुनुहुँदो रहेछ। चारवटा कलर, हाम्रो चार दिशा छ नि, चारवटा वेद छन्, त्यो मध्ये सेतो कलर भनेको शान्तिको प्रतीक भनिन्छ, पहेँलो कलर भनेको परमात्माको प्रतीक हो। पहेँलो कलर गेरुवा भनेको चाहिँ भगवानको रङ अरे, रातो धनको रङ अरे। राधे राधे। त्यो धन धेरै बिग्रियो भने चाहिँ कालो हुन्छ होला। हजुरहरूको कसैको कालो भएको छ अहिलेसम्म? कति बाटो हौ, भएको छैन पो भन्नुहुन्छ त। कालो नहोस् पनि धनको मुख रातै होस्। हो, त्यो रातो भएको धन चाहिँ कसैलाई भगवान्ले धेरै दिनुभएको छ, धेरैबाट अलिकति झिकेर, जसलाई थोरै दिनुभएको छ थोरैबाट पनि अलिकति झिकेर परमात्मालाई या कुनै पनि परोपकारमा, कुनै पनि धर्म दान पुण्य आदिमा खर्च गर्दा, जस्तै कुवाको पनि पानी जो छ झिक्दै गरी मात्र पवित्र बन्छ। कुवाको पानी जति झिको त्यति पवित्र नयाँ नयाँ पानी उम्रिरहन्छ। यस्तै धनलाई पनि आफ्नो जीवन निर्वाह गर्दै गर्दा निर्वाह गरेर उब्रेको केही धन सम्पत्ति 100 रुपियाँ दिनमा कमाइन्छ भने 10 रुपियाँ चाहिँ धर्म कर्म सत्कर्म परोपकार अरूको लागि खर्च गर्नु, त्यो धन कहिल्यै कालो हुँदैन। एकचोटि भन्नुहोस् राधे राधे। बडा सुन्दर। यिनै वंशमा अगाडि गएर महाराज पृथु हुनुभयो। जब यस धरतीमा अन्याय अत्याचार दुराचार पापाचार बढ्न लाग्दछ तब तब भगवान कुनै न कुनै रूपमा अवतार लिएर आउनुहुन्छ। पृथुले जब अवतार लिएर आउनुभयो, धरतीमा न अन्न हुन्छ, प्रजाहरू भोकभोकै मरेका छन्, अकाल परेको छ, दुर्भिक्ष भएको छ।
धरती माताको स्वरूपलाई देखेर पृथु महाराज रिसाउनु भयो, अरे धरती, हे वसुधे, हे पृथ्वी, यी तिमी माथि रहने भएका प्रजा तिम्रा सन्तान होइनन्, तिमी आमा होइनौ। आमालाई दया लाग्दैन छोराछोरी भोकाउँदा, छोराछोरीले दुःख पाउँदा आमाको मन रुँदैन, यो तिमीले के गरेको भनेर भन्दा पृथ्वी माताले भन्नुभयो, हे महाराज पृथु, मैले मेरो कारणले गर्दा मेरो गर्भमा अन्न बाली लुकाएकी होइन। म माथि शासन गर्ने भएका यी मनुष्यहरू राक्षस भए, अन्याय गरे, अत्याचार गरे, दुराचार गरे, पापी भए। मैले त्यसलाई सहन गर्न नसकेर आफ्नो गर्भमा अन्न बाली लुकाएकी हुँ। गाईलाई दुहुने बेलामा तपाईँले दुई चार लट्ठी कुट्नुभयो भने गाईले सबै दुध दिन्न लुकाउँछ, हो कि होइन भन्नु त? त्यसले गर्दा म त एउटा गाई हुँ, धरती हुँ, आमा हुँ भनेर आज धरती मातालाई भन्दा महाराजा पृथुले सोध्नुभयो, त्यसो भए के गर्दा तिमीले आफ्ना प्रजालाई पालन गर्छौ त भन्दाखेरि तपाईँ सही बाछो बनेर आउनुहोस्, सही ग्वाला बनेर आउनुहोस्, मलाई दोहन गर्नुहोस्, मानवलाई चाहिने सबै कुरा म दिन्छु भनेर पृथ्वी माताले भन्नुभयो। भन्नुहोस् त, पृथ्वीमा के छैन भक्तजन? सुन छैन कि चाँदी छैन कि हिरा छैन कि मोती छैन कि डिजेल छैन कि पेट्रोल छैन कि मट्टीतेल छैन कि धरतीमा के छैन? हामी अभिमान गर्छौँ, एउटा दाना धान रोपेको, एउटा बालो फल लागेको छ, यसो त्यो बालालाई समाएर गन्दाखेरि हजारौँ दाना छन्, फेरि पनि हामी भन्छौँ यसपालि धान फलेन। एउटा दाना मकै रोपेको, एउटा बोटमा कहिलेकाहीँ 3वटा 4वटा घोगा फल्छन्, छोडाएर हेर्दा झन्डै हजारौँ दाना हुन्छन्, फेरि पनि मान्छे भन्छ मकै फलेन। संसारमा सबैभन्दा असन्तुष्टि प्राणी भनेकै मनुष्य हो। राधे राधे। एउटा कुकुरलाई बिहान दुईटा रोटी दिएर लु जा है, दिनभरि सुतिरहन्छ, बेलुका खाने बेलामा आउँछ र पुच्छर हल्लाउँछ, मेरो मालिक आइपुग्यो, केही खाना दिन्छ होला। एउटा गोठमा बाँधेको पशु गाईलाई ल्याएर तपाईँले बाँध्नुभयो, कुनै कुनै गाई बस्तुको अलिकति चकचक गर्ने बानी हुन्छ, हल्लिने बानी हुन्छ। हामी भन्छौँ कस्तो असन्तुष्टि गाई रहेछ हो, दुईटा दाम्लाले बाँधेको छ, अलिकति हल्लिन पाउनु पर्यो नि उसले, तर उसलाई हामी के भन्छौँ, कस्तो असन्तुष्टि रहेछ। त बिहान दुईटा रोटी खाएको या अलिकति खाना खाएको कुकुर बेलुकासम्म शान्त भएर बस्छ। मान्छेलाई जतिखेरै चरिराख्नुपर्छ, राधे राधे, जतिखेरै कमाइराख्नु पर्यो, फेरि पनि उसको मन कहिल्यै अगाउँदैन। अब भन्नु त पशु असन्तुष्टि हो कि मान्छे? कतिले पुग्दैन। गुरुजीले भर्दै हुनुहुन्छ भन्नुहुन्छ नि कहिले भर्दा भर्दै कहिल्यै नभरिने, होइन? सधैँ भर्दा भर्दै पनि नभरिने यो पेट छ। राधे राधे। आजसम्म हामीले कति बोरा आलु खायौँ होला, कति बोरा टमाटर खायौँ होला, कति बोरा चामल खायौँ होला, कति तेल खायौँ होला, कति दुध दही, कति घडी चरो पनि खायौँ होला। राधे राधे। त्यहाँदेखि उता म केही भन्दिनँ, बुझ्नु भएन नि त अङ्कित भाइ, बुझ्नुभयो घडी चरो भनेको? खुखुरी कहाँ गर्छ बिहान घडी हेर्नै पर्दैन। फेरि पनि कहिले मान्छे म अगाएँ भन्दैन, अगाएँ भन्छ, कति धन कमायो होला, फेरि कहिले अगाएँ भन्दैन। आज पृथ्वी माताले भन्नुभयो, अरे पृथु, म माथि शासन गर्ने भएका यी आफूलाई राजा भन्ने भएका माटोको पिण्डहरूले अभिमान गरे, तिमी त एक दिन मरेर जान्छौ, त्यसले गर्दाखेरि मैले आफ्नो गर्भमा आफ्नो सम्पूर्ण शक्तिलाई लुकाएकी हुँ भनेर भन्दा आज महाराज पृथुले स्वयम्भू मनुलाई बछडा बनाएर बाछो बनाएर मानव जातिलाई चाहिने सम्पूर्ण वस्तु पदार्थ पृथ्वीबाट प्राप्त गरे। नाग जातिले बासुकीलाई बाछो बनाएर आफ्नो मुखमा चाहिने विषरूपी अमृतको दोहन गरे। राक्षसहरूले भक्त प्रहलादलाई बाछो बनाएर मदिरा रूपी अमृतलाई प्राप्त गरे। मदिरा। ऋषिमुनिहरूले आज कामधेनु गौ मातालाई प्राप्त गरे। अब पृथ्वीमा जब राम राज्य आउँछ, भगवान राम जस्तो शासक, राम जस्तो राजा भने पृथ्वी पनि धन्य धन्य हुन्छन् अरे, हराभरा सस्यशालिनी भइन्छ पृथ्वी, सबैतिर हराभरा हुन्छ। पृथ्वीमा अनेक प्रकारका भूकम्पहरू आउँदैनन्, भूखण्ड हुँदैन, भूक्षय हुँदैन, पहिरो जाँदैन, आँधी हुरी बतास आउँदैन भने मानव कति सुखी हुन्थ्यो होला, हो कि होइन भन्नु त? तर यो पर्यावरणलाई, यो प्रकृतिलाई बिगार्ने पनि मानव नै हो, मान्छे नै हो। त्यही भएर धरती माता दुःखी हुनुहुन्छ अरे कहिलेकाहीँ। आज पृथुद्वारा पृथ्वी सम्मानित हुनुभयो। यो सुन्दर कथाको प्रसङ्ग अगाडि गएर प्राचीनभरिको सुन्दर प्रसङ्गको साथसाथमा चतुर्थ स्कन्धलाई पनि पूर्णविराम गर्दै सद्गुरुदेव शुकदेवले राजा परीक्षितलाई अब भागवतको पञ्चम स्कन्धमा प्रविष्ट हुनुभएको छ। भागवतमा जम्मा 12वटा स्कन्ध छन्। पञ्चम स्कन्धमा प्रविष्ट हुँदै हुनुहुन्छ। पञ्चम स्कन्धमा भूगोल, खगोल, इतिहास, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा, ज्योतिष गण, पृथ्वीदेखि सूर्यको दूरी, चन्द्रमाको दूरी, मङ्गलको दूरी, बुध, शनि, राहु, केतुको अवस्था, शिशुमार चक्र, कुण्डलिनी चक्र, 28 प्रकारका नरक आदिको कथा रहेको छ श्रीमद् भागवतको पञ्चम स्कन्धमा। यो स्कन्धमा प्रविष्ट हुनुभन्दा पहिले आउनुहोस्, फेरि पनि एउटा सुन्दर भक्ति भजनको सबैले आनन्द लिनुहोला। बोलिए भागवत भगवान की
जय हो। यो शरीर नै धाम